ललितपुरको सानेपामा रहेको रेडियन्ट रिडर्स एकाडेमी अन्तर्गतको भानुभक्त नेपाली क्लबले किताबभित्र किताब बाहिर शीर्षकको नाटक प्रदर्शन गरेको छ। काठमाडौँ उपत्यकाका अन्य विद्यालय समेतको उपस्थितिमा भएको उक्त नाटक प्रदर्शनी विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र होइन, रुचि अनुसारको शिक्षा दिनुपर्छ भन्ने सन्देश प्रवाह गर्न आयोजना गरिएको रेडियन्ट रिडर्स एकाडेमीका सहायक प्रिन्सिपल देवराज गेलालले जानकारी दिनुभयो।
यो विशेष गरेर हामीले अहिलेको बच्चाहरूलाई हाम्रो किताबभित्र किताब बाहिरले दिन खोजेको मूल उद्देश्य भनेको चाहिँ बच्चाहरूको बाल मनोविज्ञानलाई हामीले बुझ्नुपर्दछ। हामीले बच्चाहरूलाई चाहिँ किताबभित्र भनेको चाहिँ पढ्न मात्रै नभएर पढाइभन्दा बाहेकका पनि अपार सम्भावनाहरू हुन्छन्। पढाइभन्दा बाहिर गएर पनि विद्यार्थीहरू चाहिँ हरेक कुरामा उनीहरूका आफ्ना इच्छा चाहनाहरू हुन्छन्, इन्ट्रेस्टहरू हुन्छन्। त्यो इन्ट्रेस्ट अनुसार चाहिँ हामीले विद्यार्थीहरूलाई पढाउन सक्यौँ, त्यो अनुसारको चाहिँ शिक्षा दिन सक्यौँ भनेदेखि विद्यार्थीहरूले चाहिँ उनीहरूले पढ्न सक्छन्, केही आफ्नो जीवनमा गर्न सक्छन् भन्ने नै हो।
विद्यार्थीको रुचि नजिकबाट बुझ्न किताबभित्र किताब बाहिर जस्ता नाटक अभिभावकको लागि पनि महत्त्वपूर्ण हुने भन्दै अभिभावकलाई पनि लक्षित गरेर उक्त नाटक प्रदर्शनी गरिएको थियो।
हामीले हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई देखाइसक्यौँ। त्यसपछि दोस्रो चरणमा आज हामीले विभिन्न विद्यालय, करिब 15वटा विद्यालयका विद्यार्थी भाइबहिनीहरू लगायत शिक्षक मित्रहरूलाई आजको कार्यक्रम देखायौँ र हामीले हाम्रा अभिभावकहरूलाई चाहिँ हामीले यो नाटक प्रदर्शनी गर्ने कार्यक्रम रहेको छ।
रेडियन्ट रिडर्स एकाडेमीका विद्यार्थीले आयोजना गरेको नाटक प्रदर्शनीमा काठमाडौँका अन्य स्कुलका विद्यार्थीसँगै शिक्षक, अभिभावक तथा नाट्यकर्मीको समेत उपस्थिति रहेको थियो।